डान्सिङ राउन्ड the wicket, फेरि पनि अघिको सटको इमिटेटिङ सट खेलेका छन्। यसपल्ट भने मिड अफ क्षेत्रको फिल्डरले डाइभिङ एफर्ट दिएका थिए उन रनको लागि, त्यस कारणले पनि एक रन नलिएको हुनुपर्छ अथवा विनोद र सन्तोषले सल्लाह गरे जस्तो छ।
मिड अफ
गएको ओभर विनोदले 5 बल पुरै आफै, सन्तोषले यसपल्ट एक रन नलिकन स्ट्राइक आफैले राखेका छन्। 11 रन चाहिएको छ यहाँबाट भने सन्तोष कार्कीलाई यस टुर्नामेन्टमा ब्याक टु ब्याक 50 को लागि मात्र 7 रन चाहिएको छ, त्यसकारण पनि स्ट्राइक राख्न भने जस्तो छ। उठाएर खेलिदिएका छन्, हावामा छ, माथि आकाशमा धेरै माथि, फिल्डरको डाइभिङ एफर्ट र जुन बल क्याच भएर ब्याट्सम्यान पभिलियन फर्किनु पर्ने हो, बल बाउन्ड्री लाइन बाहिर 4 रनको लागि। सुदूरपश्चिमको होल डेको गेम प्ले एउटा बलमा देख
डेफिनेट चान्स राम्रोसँग टाइम गर्न सकेनन् सन्तोषले, धेरै माथि गएको थियो बल तर बाउन्ड्री पार।
धेरै माथि गए पनि त्यहाँ इनफ टाइम रहेको थियो, थुप्रै समय रहेको थियो र त्यो बललाई अन्तत क्याच नपकडेको पनि एउटा पीडा हुने गर्छ, तर 4 रनको लागि भने यो चाहिँ क्लासिक सट, ब्युटिफुल सट। सन्तोष कार्कीले यस 4 रनको मद्दतले आफ्नो अर्ध शतक पुरा गरेका छन्। Take a bow Santosh Karki, wonderful innings, back to back 50। आफ्नो दोस्रो खेलमा पनि त्रिभुवन आर्मी क्लबका लागि 50 रन बनाउन सफल। त्यो शब्दको सिनोनियम भएका छन् सन्तोष कार्की।
पहिलो ब्याट्सम्यान यो टुर्नामेन्टमा ब्याक टु ब्याक 50 हिर्काउने, सायद कुशल भुर्तेलले पनि हिर्काएका छन् र अब कन्टिन्युली सर्ट खेलेर यो स्कोर लाइन पार गरेका छन्। सो चारवटा चौका सहित त्रिभुवन आर्मी क्लबले यो गेम जित्न सफल भएको छ।
8 विकेटले यो खेलमा आफ्नो कब्जा जमाएको छ त्रिभुवन आर्मी क्लबले। सन्तोष कार्की क्या गजबको not out र यसपल्ट त लगातार 4वटा चौका जुन क्याच भएर।